अहिले चाहिँ ब्रेकआउट वेटिङमा रहेको र ब्रेकआउट पछि चाहिँ 140% सम्म पनि रिटर्न दिन सक्ने Green Life Hydro Power Limited अर्थात् GLH को चाहिँ एनालाइसिस गर्नेछौँ र 140% सम्मको प्रोफिट गर्नको लागि चाहिँ हामीले चाहिँ अहिले कस्तो रणनीति अपनाउन सक्छौँ त्यसको बारेमा पनि जानकारी दिनेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकमा हेर्ने हो भने 286 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। प्राइस चाहिँ यो दुई पटक पहिले पनि यो रेजिस्टेन्सको जोनमा आउँदै गर्दा यो लेभललाई चाहिँ सस्टेन गर्न सकेको थिएन भने यतैबाट चाहिँ झर्दै सपोर्टसम्म गएको थियो र अहिले पनि तेस्रो पटक प्राइस यही रेजिस्टेन्सको जोनमा आउँदै गर्दा प्राइस चाहिँ यो लेभलमा स्ट्रगल गरिरहेको छ। त्यस्तै गरी सपोर्टको कुरा गर्ने हो भने 231 को लेभलतिर चाहिँ यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ। दुई पटक चाहिँ प्राइस पहिले पनि यो जोनमा आएको थियो भने यो सपोर्टको जोनलाई नै सस्टेन गर्दै यहाँबाट चाहिँ बढेर गएको थियो। त्यस्तै तेस्रो पटक पनि प्राइस चाहिँ यही सपोर्टको जोनमा आउँदै गर्दा प्राइस चाहिँ यही लेभलबाटै बढेर रेजिस्टेन्ससम्म गएको छ। त्यस्तै गरी यो स्टकमा माइनर सपोर्टको कुरा गर्ने हो भने 253 को लेभलमा चाहिँ यो स्टकका लागि माइनर सपोर्टको जोन छ। अहिलेको समयमा चाहिँ यो स्टकमा बन्न सक्ने तिनवटा सिनेरियोहरूमध्ये पहिलो सिनेरियो भनेको चाहिँ प्राइस चाहिँ डाइरेक्टली यो रेजिस्टेन्सको जोनलाई ब्रेकआउट गरेर जान सक्छ भन्ने। त्यस्तै गरी यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस चाहिँ केही दिन यतै साइडवेज रहँदै त्यसपछि चाहिँ यो रेजिस्टेन्सको जोनलाई ब्रेकआउट गरेर जान सक्छ भन्ने हो भने यसमा तेस्रो सिनेरियो भनेको चाहिँ प्राइस यहाँबाट झर्दै आएर चाहिँ यो 253 को माइनर सपोर्टको जोनसम्म आउँदै त्यसपछि चाहिँ यहाँबाट बढेर जान सक्छ भन्ने हो। यस्तो अवस्थामा चाहिँ यदि तपाईँहरूले यो स्टकलाई पहिले नै सपोर्टतिर बाइङ गरिसक्नु भएको छ र तपाईँहरूले चाहिँ लङ टर्मको लागि चाहिँ यो स्टकलाई बाइङ गर्नुभएको हो भने प्राइस चाहिँ यो 253 को लेभलभन्दा माथि नै रहेसम्म चाहिँ यो स्टकमा चाहिँ आत्तिनुपर्ने अवस्था छैन र यो स्टकलाई चाहिँ बिग र्यालीका लागि चाहिँ वेट गर्न सकिने हुनसक्छ। यदि तपाईँहरू चाहिँ यो स्टकमा नयाँ बाइङ गर्न चाहनुहुन्छ भने यो स्टकमा चाहिँ दुईवटा किसिमको इन्ट्री गर्न सकिनेछ। पहिलो भनेको चाहिँ यदि प्राइसले चाहिँ यो रेजिस्टेन्सको जोनलाई ब्रेकआउट गरेर जान्छ भने त्यस्तो अवस्थामा बाइङका लागि हेर्न सकिन्छ भने त्यस्तै गरी यसमा दोस्रो भनेको चाहिँ यदि प्राइस चाहिँ यो 253 को लेभलको माइनर सपोर्ट जोनसम्म आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। र तपाईँहरूको अहिलेको इन्ट्री भनेको लङ टर्मको लागि हो भने तपाईँहरूको लागि टार्गेट भनेको यो 655 को लेभलको अल टाइम हाई नै हुनेछ, जुन भनेको चाहिँ 142% को रिटर्न हो। र यदि तपाईँहरू पनि कुनै स्टकको एनालाइसिस चाहनुहुन्छ भने हामीलाई चाहिँ भिडियोमा कमेन्ट गर्नुहोला र हामी चाहिँ ती स्टकहरूको चाहिँ एनालाइसिस गर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।